आउनु भएको छ है। उहाँको मामाको पनि हस्पिटल यही आशा है, जुन अशोक दास हुनुहुन्छ, उहाँको मामा पर्नुहुन्छ, उहाँ अलरेडी एमबिबिएस होइन स्टडी गरेर आउनुहुन्छ है। र उहाँले केही आफ्नो मेडिकलको केही कुरोहरू भन्नुहुन्छ, एकदम शान्तिपूर्वक सुन्नु होला है त।
राज सर, हामीलाई कति टाइम छ अब?
लिनु जति।
ओके, नमस्ते सबैजनालाई है, नमस्ते। वीरगञ्ज भनेपछि मेरो मामा घर, वीरगञ्ज भन्ने बित्तिकै मामा घरको सम्झना आइहाल्छ होइन। यहाँ अब मेरो मामा घर ठ्याक्कै भन्दाखेरि यो वीरगञ्ज चिनी कारखाना आवासीयको गेट छ नि होइन, त्यसको पूर्वपट्टि होला मेरो आफ्नो घर हो, मामाको घर त्यही होइन। अब पहिला त आवासीय त भित्र थियो होइन, मेरो नानाजीले जब गर्नुहुन्थ्यो नि त वीरगञ्ज चिनी कारखाना as a mechanical engineer, त्यति बेला त आवासीयमै थियो होइन। अनि हाफ प्यान्ट लायो होइन, हाफ प्यान्ट लायो, गन्जी लायो, दौडिएको छ दौडिएको छ, पशुपति मन्दिरतिर दौडिएको छ, यता दौडिएको छ होइन। अब समय परिवर्तन हुन्छ होइन, पढ्दै गयो। म सिद्धार्थ स्कुलमा पनि पढाएको छु केही दिन, 8-9 महिना जति, 7-8 महिना जति पढाएको छु होइन। तर मामाको घरमा पनि पढ्नुपर्छ, सबै मामाको प्यारो भएर, नानाको प्यारो भएर, नानीको प्यारो भएर मिठो मिठो खायो लायो होइन, घुम्यो है। अनि सिद्धार्थ स्कुलमा म फेल पनि भएको छु, अकाउन्टमा मलाई ब्याक पनि भएको छ 8 क्लास है। तर अब कोही कुरामा किन यस्तो भयो भन्दाखेरि तपाईँहरूले 8 क्लासमा म सिद्धार्थ स्कुलमा पढ्दाखेरि ब्याक लाग्यो मलाई है। 3 वर्षपछि म आइएससी गर्नु गएँ राराबाग जनकपुर, त्यहाँ म क्याम्पस टप भएँ। It means if you are laborious, if you are diligent, nobody is going to stop you. Even you fail 100 times, doesn't matter. You will achieve your dream or prediction. है ल, एउटा डायलग आयो रोबर्ट है। अब के कुरा भयो भन्दाखेरि नि तपाईँहरू अब मलाई भन्नुहोस्, 11 सबै साइन्सको हो तपाईँहरू, 11 12 कि 12 मात्र, 11 र 12 दुवै हुनुहुन्छ। तपाईँहरूमा कतिजनाको ड्रिम डक्टर बन्ने ड्रिम छ भन्नुहोस् त? एकजना। लास्ट फिटिक्कै नमान्ने हो, आज तपाईँ किन, तपाईँ किन खाना खानु भएन आज?
त्यो 12 क्लास, त्यो 12 क्लास।
किन 12ले पढ्दैन, डक्टर पढ्दैन? ए स्कोर त आजकल एबिसिडीमा आउँछ होइन, कस्तो राम्रो होइन, पहिलाभन्दा त सजिलो छ नि। पहिला त हामी 81% ल्याउँदाखेरि नेपाल टप हुन्थ्यो, अहिले त तपाईँको 90 प्लस त आइ नै रहनुहुन्छ नि होइन। र तपाईँको यो एमबिबिएस त्यसमा बस्नको लागि होइन, एन्ट्रान्समा सिई इक्जाम हुन्छ नि, त्यसमा बस्नको लागि 60% अब भइहाल्यो होइन। पिसिबीमा तपाईँको 60% अबभ, इङ्ग्लिसमा एज वेल, इङ्ग्लिसमा 50% भन्दा बेसी। त्यस्तै क्राइटेरिया होला, केही चेन्जेस आएको छ। पहिला त एक्जाम छुट्टा छुट्टै हुन्थ्यो तपाईँको, महाराजगञ्जको छुट्टै हुन्थ्यो, 150 स्कोरको, धरानको छुट्टै, शिक्षा मन्त्रालयको छुट्टै होइन। मैले स्कलरसिप पाएको भनेपछि शिक्षा मन्त्रालयबाट, मिनिस्ट्री अफ एजुकेसनबाट। मेरो महाराजगञ्जमा पनि अलिकति नै छुट्याएको थियो होइन, डिफ्रेन्ट स्टोरी होइन, केही केही भाग्यमा पनि लेखेको किन तपाईँ सबै समात्न सक्नुहुन्न कि। फर इक्जाम्पल है, मजाको भन्नु, एकजना केटाले धेरै केटीलाई मन पराउँछ, सबैसँग बिहे गर्न सक्छ। एकजना केटीले धेरै केटालाई मन पराउँछ, सबैसँग बिहे गर्न सक्छ। एउटा मात्रै त होइन कि त म शिक्षा मन्त्रालयको स्कलरसिप समातेर कोही जान सक्छ, कि त महाराजगञ्जको, कि त धरानको होइन, नो प्रब्लम हो। तर एउटै न ह्यान्डल गर्ने हो होइन। दुईवटा झन् दुईवटा डुङ्गामा खुट्टा राख्यो भनेदेखि मान्छे डुब्ने सम्भावना धेरै हुन्छ। त्यही भएर तपाईँहरूलाई यहाँ के लर्न गर्ने मौका मिल्यो भन्दाखेरि नि, never do two things simultaneously, it will hamper your study. तपाईँले दुईवटा काम एकैचोटि गर्नुभयो भनेदेखि न तपाईँ घर किन घाट्ने भन्छ नि, मैथिलीमा भनाइछ, घर किन घाट्ने। पढाइ गर्नु छ भनेदेखि आफ्नो पेरेन्ट्सलाई काउन्सिलिङ गर्नु, आफ्नो पेरेन्ट्सलाई सम्झाउनु, मलाई पढाउनु छ, please allot me time, give me time.
So I can learn. I have to learn in school, in plus two, in my college, and after that I have to accomplish my homework, as well as I have to become a doctor. For that one, I have to study. I have to work on it. So please don't indulge me in small house chores or all that stuff, okay? Counseling गर्ने, आफ्नो पेरेन्ट्सलाई भन्ने होइन, फटाफट भन्ने, फटाफट भन्ने। त्योदेखि one thing is very important, आफ्नो दिमागको जुन ढोका छ नि सधैँ खुला राख्ने है। किन भन्दाखेरि नि नलेज कहाँबाट आउँछ त्यो तपाईँलाई थाहा हुँदैन। कसैले तपाईँलाई के कुरा सम्झाउला, नेगेटिभ पनि सम्झाउला, पोजिटिभ पनि सम्झाउला, etcetera etcetera. But you are more than 16. You are mature enough to understand what is right, what is wrong. You should try your best to achieve right, to gain right, and discard all the wrong. You cannot सुन्ने, अर्को कानबाट उडाइदिन्छ। For that one, you can discuss with your parents, you can discuss with your seniors, दाइ, होइन, दिदी, no need to worry about it. Okay. Dr. Gautam, you introduce yourself, okay? मेरो टिमको डक्टर हुनुहुन्छ, उहाँ जेनरल मेडिसिन।